धेरै धेरै बधाई छ नेपाली पुरुष क्रिकेट टिम। आफ्नो पाँचौं खेलमा वेस्ट इन्डिजलाई 6 विकेटले जित्दै सनसनीपूर्ण जित निकाल्दै सिरिज त जसरी पनि गुमाइयो 3-2ले, तर एउटा वेस्ट इन्डिज जस्तो बलियो टिमलाई धोबी हान्नु भनेको त्यति सजिलो काम होइन। खुसीको कुरा के छ भन्दा विश्वकपभन्दा अगाडि रोहित कुमार पौडेल मात्रै फर्ममा छन् भनेर धेरैले भन्दै आएको र हामीले पनि देख्दै आएको पहिलेको गेमहरूमा त्यस्तै लाग्थ्यो। तर आज चाहिँ आसिफ शेखले पनि 51 रन बनाए, अनिल कुमार शाहले 58 रन बनाए र कुशल मल्लले 37 रन not out, त्यही पनि 18 बलमा दुई सय भन्दा दुई सय लगभग दुई सयको स्ट्राइक रेट। रोहित कुमार पौडेल आउने बित्तिकै उसले हान्नै परेन, कुशल मल्लले गेम जिताइदिए। बलिङतर्फ सोमपाल कामी र सागर ढकालले 3-3 विकेट लिए। साह्रै राम्रो बलिङ, सोमपाल कामीको साह्रै राम्रो बलिङ। 4 ओभरमा जम्मा 16 रन दिएर 3 विकेट, मतलब इकोनोमी जम्मा 4 के। टी20 गेममा इकोनोमी 4 भनेको त धेरै राम्रो हो नि त, यो त ओडिआई जस्तै भयो क्या। जे होस् सबै खेलाडीहरू फर्ममा आए। अलिक दुःखको कुरा हाम्रा सबैभन्दा हार्ड हिटर भनेर चिनिने कुशल भुर्तेल, भुर्तेल मामा, हाम्रा अन्तर्राष्ट्रिय मामा चाहिँ फर्ममा आएनन्। अलिक दुःखको कुरा चाहिँ त्यो छ। उनले ओमनमा भएको एसिसी प्रिमियर कपदेखि नै उनले डगआउट सुरु गरेका, 3वटा डगआउटको ह्याट्रिकै गरे। त्यस पछाडि पनि 12, 14 रन, 13 रन बनाए। आज पनि लगभग त्यो 14-15 रन कति बनाए, आउट भइहाले। ऊ चाहिँ फर्ममा छैनन्, अरू सबै लगभग फर्ममा आइसके। वेस्ट इन्डिज जस्तो दुई पटकको विश्वकप विजेता, टी20मा दुई पटक र ओडिआईमा दुई पटक विश्वकप विजेता टिमलाई यसरी जित्नु राम्रो, धेरै राम्रो हो। पहिलो खेलमा नेपालले 4 विकेटले जितेको थियो अनि आजको अन्तिम खेलमा 6 विकेटले जित्यो। बिचका 3वटा खेलमा हारियो, त्यही हो। सिरिज त 3-2ले हारियो, त्यही पनि वेस्ट इन्डिज जस्तो बलियो टिम, वेस्ट इन्डिज ए भन्नु मात्रै छ। यहाँका अधिकांश खेलाडीहरू सिनियर टिमबाट खेलिसकेका र विश्वकपको स्क्वाडमा छानिसकेका खेलाडी छन्। तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। जस म चाहिँ एकदम खुसी छु। खेलाडीलाई गाली नगरौँ। एक दिन खेलाडीले नराम्रो खेल्यो भन्दैमा गाली गर्न हुँदैन। म चाहिँ गाली गर्ने भन्दा नि समर्थक, असली समर्थक हो। हारे पनि जिते पनि सधैँ टिमको समर्थन गर्छु। जय देश, जय क्रिकेट।